हेलो गाइज, नमस्ते एन्ड सेवा सिमना जोडले। गाइजहरू, हामी चाहिँ यहाँ हाम्रो गाउँको एकजना बहिनी काशी टप्पु छेउमा छ, उसलाई चाहिँ भेट्न जाँदैछौँ। र अनि हाम्रो मम्मीको चाहिँ देउरानीलाई welcome mummy मेरो च्यानलमा।
धन्यवाद।
हामी चाहिँ मम्मीको जेठानीलाई भेट्नलाई जाँदैछौँ। मम्मीको जेठानीलाई
रमाइलो छ बुहारीलाई, रमाइलो छ।
कालो न कालो
सासू भेट्न जान्छ अरे, साइली सासू।
साइली सासूलाई भेट्नलाई जाँदैछौँ। ल मम्मी गएर आउँछ है हामी। बजार पानी पनि पर्ने अगाडि अगाडि लाग्छ यो घरि।
यतापट्टि जानुपर्ने थियो, बर्बाद भयो।
कताबाट जाँदैछ त गाडीहरू? झोला लाउँदै रहेछ नि त नि, भित्रबाट आइएछ त।
मनको
यो चाहिँ चक्करघाटी बजार आज मेला लागिरहेको छ। तर कुनबाट लाने? यता पनि पाउँछ होला।
यहाँ
कति गर्मी। हामीले चाहिँ ल अलिकति सामान किनेको, अब चाहिँ हामी जान्छौँ। कस्तो गर्मी छ हौ।
बाटो मङ्गलबार हो।
चक्करघाटी नै हो, बजार लागिरहेको छ दसैँको।
अनि आज मङ्गलबार हो त, आइतबार है।
भिड चाहिँ हो क्या आम्मामा। कस्तो रोडको बिच बिचमा बजार लागेको क्या।
जुत्ता किनिदिएको सानीलाई त्यति नै।
कस्तो दामी पार्क हो। गाडी क्रस गर्ने गाह्रो भयो कति धेरै। यहाँ त दुर्गा ढोक्नु सन्चै हुनुहुन्छ? कतिखेर आउनुभएको?
म त बिहानै आएको, यहाँ नाति आएको र।
अनि घर पुगेको छैन घरमा?
हो त, हो त नि।
हिँड्नु परेन जहिले जहिले
मजाले मजाले खुट्टामा ढोक्नु भन्नु, खुट्टामा। के जाने, सन्चै हुनुहुन्छ?
लुकेको सन्चै छु बाबा,
आमामा, जहिले जहिले त्यस्तै त्यस्तै।
सन्चै छु।
घरमा गएर आएको हामी त। मार्नु ल, पेन्सनवाला मान्छेको पैसा हुँदैन। म त नखाने केही पनि, रेडबुल मात्रै खाने। के हो, इन्डियन आर्मीको बुढीसँग पैसा हुँदैन?
न त बाबा छैन।
कसले भन्छ छैन भन्नु? चोर्नु आउनुपर्छ।
आउनु आउनु आउनु।
घरमा नभएर बढाएको त चोकतिर चोकतिर
बुढीमा आउँदा चोकतिर चोकतिर। यो होइन तपाईँलाई गिफ्ट, यहाँ लुङ्गी छ, अनि यहाँ तपाईँको चारो छ, यो पेट्रोल, तपाईँको पेट्रोल,
पेट्रोल चाहिँ दुईचोटिमा
यो तपाईँको पेट्रोल र ऊ छ है तपाईँलाई। यो चाहिँ उसलाई दिदीलाई। अब हामी उता जाँदैनौँ तपाईँ घरतिर। यो मम्मीलाई है नानी,
ल ल ल ल ल
छोडी आउला फेरि। सोच्नु भएको थियो तपाईँले आइपुग्छ भनेर बुहारी
बस्नुमा एक मन थिएन नै थिएन त।
सरप्राइज दिएर।
अनि
हिजो आमाहरूलाई पनि माथि नभनिकन आएको।
राम राम।
एक राम्रो बढेमालाई काली बुढी बनाऊ।
लु हौ, लु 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 लु।
भन्नु न,
बच्चाको जस्तो भएको छैन।
हेर सकिन्छ? म त पानी पो दिएछ भनेको त।
पानी पनि यसरी खानु के
कान्छाले समातेर लानुपर्ने भयो अब बोजूलाई। हाम्रो चाहिँ यहाँ नास्ता हुँदैछ है। होइन, यस्तो यो खाइदिनु भयो भने त, खानेकुरा खाइदिनु भयो भने त केही पनि फरक पर्दैन यस्तोले। 2 वर्षमा भेट भयो है बडेमा। ल बडेमाहरूसँग हामी चाहिँ नास्ता खायौँ। अब चाहिँ हामी बडेमा खाएर जानु ल, बाबुले लिएर जानुहुन्छ।
ल बाबा, ल।
ल मजाले खाएर जानु। बजु फेरि हामी चाहिँ शुक्रबारीबाट चाहिँ लाग्यो मधुबन। ए कस्तो जङ्गलै जङ्गल छ हौ यो बाटो होइन? कस्तो राम्रो अनि यहाँ चाहिँ आर्मीहरू पनि है, रोकेर जानु अलिकति माथि छ कि क्या है। वा कस्तो
सप्तकोशी हौ, सप्तकोशी।
ए सप्तकोशी। आमामामा घाम डुब्न लाग्यो अब। यहाँ डुङ्गाहरू लाइनमा रहेछ, चढ्नुहुन्थ्यो एकछिन, ठोक्का रात परिसक्यो। पैसा लिन्छ होला होइन? यो चाहिँ सप्तकोशी है गाइजहरू। ए यहाँ समुद्र जस्तै छ। डुङ्गा कुद्छ गाइजहरू विदेशमा बोटिङ कुदाए जस्तै यहाँ चाहिँ काठबाट चाहिँ बनेकोहरू हो। यहाँ चाहिँ आर्मीहरूको अर्डरमा छ बन्ने जन्तु चाहिँ टोली होला। कति धेरै यो शिवहरूको रूप रहेछ है।
गाडी त जाँदैन त।
कसरी जानु त? हिलो हिलो पो रहेछ त, पोखरी पो रहेछ त। यो त पोखरी हो, बाटो त डेन्जर रहेछ त। पुल हो कि के गर्नु लागेको? मान्छेले माछा थापेको खै त खान्छ नानीहरूले। गर्मी त्यस्तै। आमामामा, यहाँ चाहिँ बाटो बिग्रेर बिजोक। ए म के भन्छ, मधुवन कि मधुवन हो? ए यहाँ चाहिँ ऊ वन्यजन्तु आरक्षण छ है। के के हुन्छ त्यहाँ चाहिँ? कुन हो तपाईँको घर चाहिँ? ए मधुवन अरे, यसलाई मधुवन भन्दो रहेछ। दिदी के गर्नुभएको घोगी? आमामा घोगी बनाउनु लाग्नुभएको? यो पोखरी है, उनीहरूको पोखरी। आमा करिश्मा छ कि छैन? के आएर गरेको माइली?
अनि भ्लग त गाईघाटतिर कहाँ आउँदै थियो त
एकैचोटि यहाँ घरमै आइपुग्यो।
पछाडि अझै पछाडि गएर तर्साउनु पर्दैछ, अझै छेउमा गएर तर्सा।
ल भाग्यमानी हुनु त्यो बाबु। ए भ्लग चाहिँ हेरिरहेको छ।
बाइक नआउँदो रहेछ, उताबाट घुमाउने हो कुलोपट्टिबाट आउँछ कि भनेको त्यहाँ
आमामा कत्रो कत्रो हौ गोरुहरू त, गोरु कि गाई हौ?
टर्निङमा चाहिँ गएर तर्सा दिनुपर्छ क्या।
चिन्नु भएन नि त, तपाईँ पनि कन्फ्युज भयो।
होइन कि भनेर पछि यसो अनुहार हेरेर
आमामा यहाँ पनि अम्बक रोप्यो हिजो। गर्मी भयो क्या बस्दा बस्दा, अनि त्यही भएर यता आएको होइन।
बस्नुहुने दसैँमा? हामी पनि भोलि जाने त।
यो के बनाएको?
जाने।
दिदी आउनु।
नमस्कार।
नमस्ते।
अस्ति बस्दा बस्दा झेमिँदै थियो, फेरि बिर्सेको यहाँ।
सुन्तालीकोमा त यो सरिफाको बोट होइन,
ल्या तर्सी तर्सा
यता लिचीको बोट, अनि त्यसपछि यो हल्दी हो, हल्दी पाउडर। आमामा कति धेरै फलेको। यो भोक्सी होइन,
हजुर
जुनार खाने बेला भएन कान्छी, एक दुईवटा लानु पर्यो हौ बाङ्गेमा।
भएको छ। हुन्छ
माछा त ओभर होला त।
धान खेती चाहिँ प्रशस्त हुँदो रहेछ है। यो चाहिँ म्याङ्गोको बोट, कतिको फलो नानी यो म्याङ्गो आँप?
आँप त सबै उदे पानीले।
मासु दियो भने त टन्नै आउँछ होला है।
माछालाई माछा जहिले पिठोमै थाप्नुहुन्छ।
अँ कति ठुलो भइसकेको रहेछ आमा नि। पहिलोचोटि यो गर्दा त हात हेर्दा त त्यतिकै हेर्नु हुँदैन नानी भन्छु, खाली हात केही ल्याएन।
ए हुन्छ, अब ठुलो भइसकेको ऊ नयाँ मान्छे त पुरानो भइसक्यो।
पारी त लखु जखु रहेछ एउटा उपारी पिपलको
ओ कहाँ
बाँदर थोरै आउँछ।
पिट्नुपर्छ नत्र ब्ल्याङ्की ब्ल्याङ्की पिट्नुपर्छ।
हाम्रो माइली पनि मेरो भ्लगमा ऊ भयो है, कैद भयो आज। Welcome छ मेरो भ्लगमा मेरो बहिनीलाई।
यो च्याउ किसा
यी त्यहाँ पारी पनि भोकोटे कति धेरै फलेको त, कसको तिमीहरूकै हो?
त्यो त मिठो छैन, हाम्रै हो।
ए खोइ त कसले पिठो चाहिँ डल्ला पारिदिने त?
पिठो यहाँ छैन, उहाँबाट ल्याइदिनु हुँदैछ आमाले।
ए
ला बिचरा दुःख पो भयो है आमालाई। म त अघि
तिहार पछाडि आउँछ भन्ने आज आइसकेछ।
दुईटा मात्रै रहेछ यी भेलाले।
अब माछा मार्ने हो।
कतिको मार्नु चाहिँ हुन्छ फेरि।
भोकोटे भोलि माइत जाने भयो।
बहिनीको चाहिँ माइत कहाँ हो?
मेरो पछि
पछि
करिश्मा भोलि माइत जाने भयो। त्यसो भए रेडी गर्नु हुँदैछ। हामी चाहिँ माछा मार्न लागेको। अब कति माछा पर्दो रहेछ हेरौँ।
यो मैले चाहिँ ठुलो बल्छी छ कि दाजु, त्यही भएर। दिपासँग
झड्काउँछ अरे क्या पऱ्यो भने।
ऊ त
पोखरी त यता पनि रहेछ नि त, करिश्माको परपट्टि त। ए यहाँ पनि रहेछ पोखरी। पुष्टकारी यो चिन्नुहुन्छ गाइजहरू तपाईँहरू। यता ड्रागन फ्रुट अनि यता चाहिँ हल्दी।
के हो यो कालो न कालो
कुन खाले माछा यो?
आउडो? अनि कस्तो कालो छ त।
रौ
त्यो उयो हो
कति ठुलो माछा। ए हाम्रो सोल्टीले पो पार्नुभयो बरु। कतिलो माछा। के माछा अरे सोल्टी हो? अलिक ठुलै रहेछ।
यो रूपचन्द भन्छ, बजारमा बेच्न ल्याउँछ नि।
उमा हाम्रो बाह्र पोखरी उमा मन्दिरमा छ क्या यस्तो रातोमा।
हो
कता कता झन् नबनाउनु भनेको मैले नि।
नुहाउनु भएन।
म खाँदिनँ है,
अलिकति अब यति खानु न, थोरै थोरै एक चम्चा भयो।
मेरो पेट उकुस मुकुस भइरहेको।
होइन एउटा खान्छौँ हामी। ल उ गरिहाल्नु भयो है। हुँदैछ लड्छ है।
ऊ त्यहाँ
मलाई दिनु पैची पैची।
नदिनु नदिनु लु। उसके अरे
आमा त कति भर्खरको हुनुहुन्छ।
गरिदेऊ त, सेवा गरिदेऊ न, गरिदेऊ त, दे मलाई सेवा।
सेवा गरिदेऊ ल, त्यो सेवा गरिदेऊ।
फेरि योभन्दा के माछा पर्यो?
बिचरा सोल्टीलाई दुःख
रूपचन्द
रूपचन माछा त यस्तै हो।
है। हामी त करिश्माको घरमा आएर पनि म केरा पनि फलाउनु भएछ। करिश्माको घरबाट त कोसेली त टन्नै आयो त।
यहाँ हालिदेऊ पर्सि।
यो चाहिँ गएर खाइहाल्ने हो। सोल्टी ल जान्छौँ हामी है त। ल माया
हुन्छ।
भोलि बिहानै फेरि उता गाईघाटै जानुपर्ने हामी, त्यही
गयौँ ल हामी। ल ल ल ल बस है त।
ल।
ल यता हिले माछा गाइजहरू, यता चाहिँ यो आमाज्यूले पठाइदिनु भएको लोकल कुखुराको मासु कत्रो भालेर छ। आम्मामामा हाम्रो मोटी दिदीले लिएर आउनु भएको काँक्रा। ओहो च्याउ चाहिँ अगाडि नै पकाइसक्नुभयो। काँक्रा यो हाफ मात्रै ल्याउनु भएको कि खाइसकेको? ए काँक्रा, उखु, फर्सी, अलैँची। नाटक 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 खालि किनेर लिएको, जे पनि भाले पनि किनेर लिएको अरे।
लो भाले त होइन, भाले त होइन।
माछा मिठो छ मामा, बहिनीकोबाट मारेर लिएको, धुनीबाट के के जाति अरे। मिठो रहेछ मम्मी।
यो माछा साह्रै मिठो।
गजब भयो। हामी चाहिँ खाँदैछौँ।
थोरै खाले बेच्न ल्याउँथ्यो।
माछा मिठै रहेछ बाबा। खोइ त बियर खाइसक्नु हो? अब पोखरा घुम्न जानुपर्छ, कपडाहरू धुइधाइ गर्नु, अनि त्यहाँबाट ए मोटी दिदीले भाले चाहिँ लिएर आउनु भएको।
एकपल्ट नदेखाउ न। ए माछा है माछा
माछा है माछा, यो चाहिँ हिले अघिल्लो लट चाहिँ सिद्धिसक्यो, अब सेकेन्ड लट हो यो। भात टिका त्यहाँ ज्ञानी छ, हातमा भात पनि पुरा उसलाई चाहिँ थालमा दिनुपर्छ।
मलाई यहाँ दुख्यो भन्दाखेरि त आँखा यस्तो मिचेर गएको।
आयो भयो मम्मी खाना खानु है।
खाँदैछु।
साइली छोरीले पठाइदिनु भएको
भाले होइन,
भाले 5 केजीको।
4 किलोको मिलाएर राखेँ
यता हाम्रो भान्जा काइली दिदीको कान्छा छोरा भान्जा छोरा भान्जा, यता जेठो छोरो, उता बाबा, उता काइली दिदीको छोरा जेठा नवीन भान्जा, यता
हेलो, म अर्जुन डन, म अर्जुन डन।
बनाउने।
मोटी मोटी
मिठो भयो कि कस्तो भयो केटाकेटी हेर्दा?
जन्तरी छोरी, जन्तरी छोरी
मिठो भयो?
स्वागैरहेछ टन्न ज्यान मोटाउँछ भनेर अरे क्या, लाउरे लाग्ने अरे।
खतरा।
लाउरे लाग्ने नि त।
तीन गुणको छोराछोरी भेला भयो भनेपछि
अझ बाँकी छ।
बाँकी टन्नै।
सुसन भाइ, दिप्सन भाइ बाँकी।